Sharoda Creations.
Hello, राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
चलचित्र राम्रो बनेको छ र चलचित्र सफल हुन्छ भन्ने यतिको विश्वास डिरेक्टरबाटै आउनु नै यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा एकदमै पोजिटिभ साइन हो पनि भन्छु म। र यहाँहरू हाम्रो प्रोड्युसर साहब र डिरेक्टर साहबको यो तेस्रो सहकार्य रहेछ, दोस्रो सहकार्य एकदमै हिट सहकार्य पछिको तेस्रो सहकार्य, यसमा सामेल हुन पाउँदाखेरि म पनि एकदमै खुसी भएको छु। र सम्पूर्ण माग्ने राजा टिम, हाम्रो केदार दाई, विल्सन दाई, सम्पूर्ण सामिप्य दाई, सम्पूर्णमा एकदमै धेरै थ्याङ्कफुल छु। Thank you so much, thank you so much. उहाँले मलाई यत्तिकै चलचित्रको सेटभरि नै सुटिङ भएको दिनदेखि आजको दिनसम्म पनि अरूले के सोध्छ के भन्छ भन्दा पनि उहाँले एउटा डिरेक्टर भएको हिसाबले यत्तिको पोजिटिभ सपोर्ट मलाई दिइरहनु भएको छ आजको दिनसम्म पनि। त्यो नै मेरो लागि एकदमै ठुलो मोटिभेसन भइरहेको छ अहिले। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। त्यही नै।
मेरो लागि किन विशेष छ भने मेरो चाहिँ गडफादर जसको नाममा माग्ने बुढा, उहाँको नाममा सिनेमा बन्दैछ र त्यो सिनेमामा म आफू पनि जोडिएर काम गर्ने जुन अवसर मिलेको छ त्यसको लागि अवसर मिलाइदिनु हुने, मलाई पनि यो अवसर दिनुहुने यस चलचित्रका निर्माता, निर्देशक, राइटर दाई हाम्रो सामिप्य दाई, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। र आजको यो चाहिँ खुसीको क्षणमा, यो खुसीको पलमा मैले आफ्नो पनि केही शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद व्यक्त गर्दछु।
यो पोज त गर्मीलाई मात्रै ठिक छ, अरूलाई त्यति भनिहाल्नु भयो। बसेँ कति बेर बस्नु अर अर भएर प्यारालाइसिसै होला जस्तो भइसक्यो, यता दुखेर यहाँ पनि दुखिँदो रहेछ। सर्वप्रथम यो सरस्वतीको मन्दिर प्रज्ञा प्रतिष्ठानमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी हाम्रो देशका भविष्यका कोही प्रधानमन्त्री, कोही सिडिओ, कोही गृहमन्त्री, कोही के, उहाँहरूबाटै बन्ने त हो नि होइन। विद्यार्थीहरू हेर्दाखेरि पहिला सामान्य जस्तो लाग्छ न, भोलि पछि प्रधानमन्त्री बन्ने उहाँहरूमध्ये नै हो। राम्रो गर्नु होला त्यसलाई पछि है। अनि हाम्रो चलचित्रका पछि बिर्सिन सक्छ प्राविधिक साथीहरू पनि, पर्दा पछाडि काम गर्नुहुने पनि हुनुहुन्छ यहाँ धेरैजना, उहाँहरू सबैलाई अभिवादन छ। त्यसै गरी लेखकज्यू, निर्माताज्यू, निर्देशकज्यू, त्यसै गरी नायिकाज्यू, यतापट्टि विल्सन भान्जा, निर्माताज्यूसँग निर्देशकज्यूसँग कसरी काम होला के होला भन्ने अलिक पुरानै पहिलेकै हो, उहाँ पनि कसरी हुन्छ होला भन्ने थियो। असाध्यै डाउन टु अर्थ, सबैजनासँग सोधेर सल्लाह गरेर के बेस्ट हुन्छ एकदम राम्रोसँग ड्राइभ गरेर यो हाम्रो माग्ने राजाको यात्रा यहाँसम्म ल्याउनु भएको छ। एकदमै म चाहिँ एकदम धेरै आशावादी छु, एकदम राम्रो चलचित्र बनेको छ। मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ। झैँ झगडा नहोस् भन्ने नै छ, हामी मेलमिलापकै पक्षमा छौँ। ट्याक्सको कुरा दाइ इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
Sharoda Creations.
Hello, राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
चलचित्र राम्रो बनेको छ र चलचित्र सफल हुन्छ भन्ने यतिको विश्वास डिरेक्टरबाटै आउनु नै यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा एकदमै पोजिटिभ साइन हो पनि भन्छु म। र यहाँहरू हाम्रो प्रोड्युसर साहब र डिरेक्टर साहबको यो तेस्रो सहकार्य रहेछ, दोस्रो सहकार्य एकदमै हिट सहकार्य पछिको तेस्रो सहकार्य, यसमा सामेल हुन पाउँदाखेरि म पनि एकदमै खुसी भएको छु। र सम्पूर्ण माग्ने राजा टिम, हाम्रो केदार दाई, विल्सन दाई, सम्पूर्ण सामिप्य दाई, सम्पूर्णमा एकदमै धेरै थ्याङ्कफुल छु। Thank you so much, thank you so much. उहाँले मलाई यत्तिकै चलचित्रको सेटभरि नै सुटिङ भएको दिनदेखि आजको दिनसम्म पनि अरूले के सोध्छ के भन्छ भन्दा पनि उहाँले एउटा डिरेक्टर भएको हिसाबले यतिको पोजिटिभ सपोर्ट मलाई दिइरहनु भएको छ आजको दिनसम्म पनि। त्यो नै मेरो लागि एकदमै ठुलो मोटिभेसन भइरहेको छ अहिले। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। त्यही नै।
मेरो लागि किन विशेष छ भने मेरो चाहिँ गडफादर जसको नाममा माग्ने बुढा, उहाँको नाममा सिनेमा बन्दैछ र त्यो सिनेमामा म आफू पनि जोडिएर काम गर्ने जुन अवसर मिलेको छ त्यसको लागि अवसर मिलाइदिनु हुने, मलाई पनि यो अवसर दिनुहुने यस चलचित्रका निर्माता, निर्देशक, राइटर दाई हाम्रो सामिप्य दाई, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। र आजको यो चाहिँ खुसीको क्षणमा, यो खुसीको पलमा मैले आफ्नो पनि केही शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद व्यक्त गर्दछु।
यो पोज त गर्मीलाई मात्रै ठिक छ, अरूलाई त्यति भनिहाल्नु भयो। बसेँ कति बेर बस्नु अर अर भएर प्यारालाइसिसै होला जस्तो भइसक्यो, यता दुखेर यहाँ पनि दुखिँदो रहेछ। सर्वप्रथम यो सरस्वतीको मन्दिर प्रज्ञा प्रतिष्ठानमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी हाम्रो देशका भविष्यका कोही प्रधानमन्त्री, कोही सिडिओ, कोही गृहमन्त्री, कोही के, उहाँहरूबाटै बन्ने त हो नि होइन। विद्यार्थीहरू हेर्दाखेरि पहिला सामान्य जस्तो लाग्छ न, भोलि पछि प्रधानमन्त्री बन्ने उहाँहरूमध्ये नै हो। राम्रो गर्नु होला त्यसलाई पछि है। अनि हाम्रो चलचित्रका पछि बिर्सिन सक्छ प्राविधिक साथीहरू पनि, पर्दा पछाडि काम गर्नुहुने पनि हुनुहुन्छ यहाँ धेरैजना, उहाँहरू सबैलाई अभिवादन छ। त्यसै गरी लेखकज्यू, निर्माताज्यू, निर्देशकज्यू, त्यसै गरी नायिकाज्यू, यतापट्टि विल्सन भान्जा, निर्माताज्यूसँग निर्देशकज्यूसँग कसरी काम होला के होला भन्ने अलिक पुरानै पहिलेकै हो, उहाँ पनि कसरी हुन्छ होला भन्ने थियो। असाध्यै डाउन टु अर्थ, सबैजनासँग सोधेर सल्लाह गरेर के बेस्ट हुन्छ एकदम राम्रोसँग ड्राइभ गरेर यो हाम्रो माग्ने राजाको यात्रा यहाँसम्म ल्याउनु भएको छ। एकदमै म चाहिँ एकदम धेरै आशावादी छु, एकदम राम्रो चलचित्र बनेको छ। मलाई जसरी मुख्य भूमिकामा लिइदिनु भयो त्यसको लागि नै धेरै धेरै धन्यवाद छ। अपेक्षा धेरै छ, सबैबाट सहयोगको अपेक्षा गरेका छौँ, झैँ झगडा नहोस् भन्ने नै छ। हामी मेलमिलापकै पक्षमा छौँ। ट्याक्सको कुरा दाइ इमान्दारी साथ तिर्छु दाइ, सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ। राज्यको कर नतिरिकन राज्यले यसो गरेन त्यसो गरेन भन्दैनौँ हामी इमान्दारी साथ तिर्छौँ दाइ।
Sharoda Creations.